जनप्रतिनिधि मात्रै हुँदैन, हामी स्थानीय बासिन्दा त्यहाँ भएकोले प्रतिनिधित्व गर्न पाउनुपर्छ।
यसो गरौँ न, अब हामीले समाधान खोज्ने हो होइन।
जनप्रतिनिधि मात्रै भएर हुँदैन। यो सहरी विकास मन्त्रालयदेखि लिएर तपाईँको सभासददेखि लिएर पार्टीको झोलेहरूदेखि लिएर सबैले बालेनलाई असफल बनाउने यो प्रक्रिया हो। मागलाई चाहिँ तत्काल सम्बोधन हुन सक्ने कुराहरू चाहिँ अहिलेसम्म केही पनि निस्केको छैन। बालेन जस्तो युवाले केही गर्छु भनेर आउँदाखेरि बालेनलाई सपोर्ट नभएको 100% हो। हाम्रो कुरा नसुन्ने भए हामीले किन बोलायो होइन? हामी स्थानीय बासिन्दालाई हाम्रो समस्याहरू समाधानको चाहिँ उपायहरू हामीले दिन नपाउने भए हामीले किन बोलायो, हामी किन जायो? त्यसो भए त उहाँहरू आफैले जानुहोस्, आफैको घर घरमा फाल्नुहोस् न। विभिन्न रोगले ग्रस्त मान्छेहरूलाई चाहिँ ल्याएर काठमाडौँ महानगरपालिकाको डाइरेक्ट सिफारिसमा चाहिँ नेपाल सरकारको अस्पतालमा चाहिँ उपचार गर्ने व्यवस्था मिलाइदिनु पर्यो। उहाँले कुनै पनि तत्काल हुने कमिटमेन्ट त केही पनि गर्नुभएको छैन।
अँ
फोहोर उहाँले लगेर जानुहुन्छ भने जुन सिस्टोलमा फालिरहेको छ त्यसलाई व्यवस्थित गरेर त्यहीँ फाल्नुहोस्।
अँ
जति पनि जे जे गर्नुपर्ने भनेर हामीले माग राखेको छौँ त्यो मागहरू यहाँहरूले डाइरेक्ट बजेट लगाउनुहोस्, त यहाँहरूको विज्ञहरू लगाउनुहोस्, यहाँहरूको इन्जिनियरहरू लगाउनुहोस्, उहाँहरू सबैजना गएर डाइरेक्ट चाहिँ माग पुरा गर्नुहोस्। हामीलाई एक रुपियाँ पैसा पनि चाहिँदैन। कारण एक सय सुन्नुहोस्, अब 174वटा माग भइसक्यो हाम्रो। जब त्यो मागहरू तपाईँको विगतदेखि दुईवटा वर्षको दुईवटा मात्रै गरिदिएको भए पनि तपाईँको 17 17 17 दुना 34वटा माग त त्यसै जान्थ्यो। मुख्य मागहरू सबै सिधो, केही पनि गर्नु पर्दैन। उधारो सम्झौता त तपाईँ 173 पटक गरिसक्यो नि त। आज पनि उहाँहरूले गर्दै हुनुहुन्छ, तर त्यसमा हामी संलग्न छैनौँ अझै पनि। आधारै खोइ त 174 पटकसम्म 73 पटकसम्म नगर्नेले अब एक पटकमा गर्छ भने के छ? नाम मनोज तामाङ, म धुनीबेसी नगरपालिका वडा नम्बर 1 को एकदम धेरै प्रभावित एरियाको व्यक्ति।
हजुर, अब अहिले मन्त्रालयमा छलफल भयो स्थानीय जनप्रतिनिधिदेखि लिएर सांसदहरूसँग, मन्त्रीसँग, होइन, के भयो सहमति?
मेरो सहमति उहाँहरूको सहमति चाहिँ कस्तो छ भने पुरानै प्रविधि, खालि कागजी रूपमा हामीले यो यो गर्दैछौँ, यो यो गर्दैछौँ भनेर कागजी रूपमा मात्रै सहमति उहाँहरूले जनाउनु भएको छ।
हजुर।
तर हामीले लिखित रूपमा तत्काल तुरुन्तै हुन सक्ने माग के अरे भएको मागलाई चाहिँ तत्काल सम्बोधन हुन सक्ने कुराहरू चाहिँ अहिलेसम्म केही पनि निस्केको छैन।
अँ अँ
उहाँहरूले भन्नुहुन्छ, सभासदहरू भन्नुहुन्छ, बस्नुपर्छ स्थानीय विकास के अरे यो के भन्छ सहरी विकास मन्त्रालयको मन्त्री हुनुहुन्छ रामकुमार झाँक्री, उहाँहरूले चाहिँ के भन्नुहुन्छ, खालि अब सहमति गरौँ मात्रै भन्नुहुन्छ।
अँ
हामीले चाहेको एउटा सहमति, तत्काल सहमति हुने कुरा चाहिँ रोजगारको कुरा छ, जस्तो स्वास्थ्यको कुरा, स्वास्थ्यलाई पनि तपाईँको हामीले हस्पिटल तुरुन्तै बना भनेको छैन।
अँ अँ हजुर।
स्वास्थ्यको के छ, त्यहाँ विभिन्न रोगले ग्रस्त मान्छेहरूलाई चाहिँ ल्याएर काठमाडौँ महानगरपालिकाको डाइरेक्ट सिफारिसमा चाहिँ नेपाल सरकारको अस्पतालमा चाहिँ उपचार गर्ने व्यवस्था मिलाइदिनु पर्यो। तत्काल हुन्छ त्यो, भोलि नै हुन्छ नि त्यो त होइन।
अँ हजुर। अँ
त्यसलाई अरू कुरो समस्या होइन। र अर्को कुरो रोजगारको कुरालाई लिँदा पनि उहाँले भन्नुहुन्छ कि रोजगारीको चाहिँ प्रक्रियाबाट जानुपर्छ, महानगरपालिकाले अथवा भनौँ न कुनै निकायले चाहिँ अब टेन्डर के अरे उस खोल्नुपर्छ होइन, विज्ञापन खोल्नुपर्छ भनेको कुरा। विज्ञापन चाहिँदैन। हाम्रो भिजनले काम गर्ने हो। तपाईँको काठमाडौँ महानगरपालिका र ललितपुर, सायद ललितपुर दुईवटा नगरपालिकाको फोहोर जान्छ। दुईवटा नगरपालिकामा तपाईँको कम्तीमा पनि 50वटा वडाहरू सम्पन्न छन्। ती वडाहरूबाट प्रति वडाबाट एक एकजना मात्रै कर्मचारी राखिदिने हो भने यसको समस्या अहिले भर्खर 50% समाधान हुन्छ। एउटा मात्रै विकल्प हो।
भनेपछि आजको छलफलबाट पनि तपाईँहरूको माग सम्बोधन हुने सङ्केत देखिएन।
छैन, माग उहाँले सम्बोधन उहाँले हामीलाई लिखित रूपमा केही पनि गर्नुभएको छैन। यो छ, अब भरे बैठक राख्नुहुन्छ अरे उहाँहरूले।
अँ
बैठक राखिसके पछाडि चाहिँ हामीलाई बोलाउने कुरा भएछ।
अँ
अब बोलाउँछ, बोलाउँदा त्यो उहाँहरूको कुरा हो होइन।
भनेपछि के बैठक राखेर भत्ता पचाउने भन्दा अरू केही उपाय देखिएन नेताहरूबाट?
केही पनि भएन, केही पनि भएन। उहाँले कुनै पनि तत्काल हुने कमिटमेन्ट त केही पनि गर्नुभएको छैन।
अब तपाईँहरू फोहोर फाल्न दिनु चाहिँ दिनुहुन्न?
छैन, हामी तत्काल फोहोर भन्दा हाम्रो चाहिँ कुरा के भने ठिक छ, फोहोर उहाँले लगेर जानुहुन्छ भने जुन सिस्टोलमा फालिरहेको छ त्यसलाई व्यवस्थित गरेर त्यहीँ फाल्नुहोस्। किनभने हाम्रो तल सेनिटरी
होइन, सिस्टोलमा पनि त आन्दोलन चलिरहेको छ, त्यहाँ पनि नदिने भनिरहनु भएको छ स्थानीयले।
होइन, उहाँ त्यहाँ त नदिने भन्दा पनि त्यहाँ त दुर्गन्धित फैलिरहेछ नि, त्यसलाई चाहिँ अब ओपन राख्नु भएन।
सिस्टोलमा फाल्ने ठाउँै छैन।
ओपन राख्नु भएन, ओपन राखेको भएर विरोध हो, किनभने त्यो त 17 वर्षदेखि फालिराखेको फोहोर हो नि त। त्यसैलाई तपाईँले पुर्ने केमिकल हाल्ने गऱ्यो भने त्यही पनि अझै पनि तपाईँले 15-20 दिन अथवा एक महिना चाहिँ त्यहाँ फोहोर फाल्न सक्नुहुन्छ। त्यसलाई विरोध कसैले गरेको छैन, तर तल व्यवस्थित नहुँदै त्यो फोहोर लगेर त्यहाँ डम्प गरियो क्या, त्यो चाहिँ हाम्रो आपत्तिको विषय हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ व्यवस्थित गर्नै पाएन, त्यसो लगेर फोहोर फाल्यो भने 50 वर्षको लागि भनेर फाल्ने फोहोरलाई अब त्यो पनि 15 वर्षमा भयो। अनि त्यसपछि अर्को विकल्प के हो त?
होइन। त्यसैले तललाई व्यवस्थित गर्नु र माथिको जुन फालिराखेको ठाउँमा चाहिँ त्यसलाई पनि व्यवस्थित बनाउने, त्यसरी गऱ्यो भने माथि पनि अझै तपाईँले हाम्रो क्षणिक केही सीमित मागहरू पुरा नहुन्जेलसम्म हामी तलबाट तल लान हामी दिँदैनौँ। आजकै दिनबाट हामी भन्छौँ, उहाँहरूले कमिटमेन्ट गर्नुहुन्छ भनेको छ, मिटिङ राखेर हामीलाई बोलाउँछु भन्नुभएको छ होइन। त्यसपछि बोलाइसके पछाडि हाम्रो मागहरूलाई चाहिँ उहाँले चाहिँ कमिटमेन्ट गरेर मात्रै हुँदैन, यो दिन यति दिनमा चाहिँ यो यो पुरा गर्छु भनेर उहाँले लिखित रूपमा हामीसँग सहकार्य गर्नुपर्छ।
गए राति महानगरपालिकाले स्थानीयसँग सम्झौता गर्यो 18 बुँदे भन्ने छ, त्यसमा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न?
छैन छैन, हामी छैन।
कोसँग गरे त्यो सम्झौता?
त्यो सम्झौता यस्तो छ, तपाईँको सिधा नगरपालिकासँग छ, त नगरपालिकासँग सम्झौता सिधा गर्नु पनि हुन्छ, नहुने होइन, तर त्यहाँ चाहिँ सम्झौता गर्छु भनेर कोही कसैलाई पनि जानकारी छैन क्या। हामी दिनभरि त्यहीँ सिसडोलमै छौँ, के अरे बञ्चनमै छौँ हामी दिनभरि। त्यहाँबाट चाहिँ अब हाम्रो जो वडा प्रतिनिधिलाई चाहिँ सहरी विकास मन्त्रालयमा भोलि 8 बजे, आजकै दिन 8 बजे मिटिङ डाकिएको छ, छलफल हुँदैछ भनेर भन्दा भन्दै पनि राति राति 1 बजीसम्म बैठक बस्यो। त्यो बैठकको कुनै औचित्य छैन।
के देखियो यो महानगरपालिका र सहरी विकास मन्त्रालय बीच द्वन्द्व देखियो होइन स्पष्ट रूपमा?
हो द्वन्द्व देखियो मेरो विचारमा। उहाँहरू जस्तो अब बालेनजी स्वतन्त्र उम्मेदवारिता होइन, सबै अरू पार्टीको के अरे जनप्रतिनिधि, त्यो भएको हुनाले एउटा बालेन जस्तो युवाले केही गर्छु भनेर आउँदाखेरि बालेनलाई सपोर्ट नभएको 100% हो। किनभने हामी पनि एउटा जनप्रतिनिधि के अरे म नेकपा एमालेको धुनीबेसी नगरपालिका नगर कमिटीको सचिव हो, म धुनीबेसी नगर कमिटीको सचिव। म नेकपा एमाले भए तापनि मैले बालेनजीलाई एकदम धेरै सपोर्ट गरेँ, किनभने युवा जोस जाँगर हो नि त उहाँको। उहाँले चाहिँ प्रविधिहरू भित्राउँछु, उहाँले केही काम गर्छु भनेर आउँदा आउँदै पनि यो सहरी विकास मन्त्रालयदेखि लिएर तपाईँको सभासददेखि लिएर पार्टीको झोलेहरूदेखि लिएर सबैले बालेनलाई असफल बनाउने यो प्रक्रिया हो, अन्यथा केही पनि होइन।
अब हिजो बेलुकी बालेनले सम्झौता गरे, अब तपाईँहरू अहिले फोहोर फाल्न दिन्न भन्नुहुन्छ, त्यसो त बालेनलाई असफल बनाउने त तपाईँहरू पनि देखिनुभयो नि त।
होइन, बालेनजीलाई चाहिँ त्यो भनेको त्यो हाम्रो हामी स्थानीय बासिन्दा सबैको सहकार्य बिना भएको सहमति हो त्यो है। किन होइन, सम्झौता गर्नलाई तपाईँको त्यहाँको स्थानीय व्यक्तिहरू को को छ, जस्तो स्थानीय व्यक्ति हामीले पार्टीको भनेको छैनौँ, हामीले चाहिँ त्यहाँको जुन जुन वडामा चाहिँ एकदम धेरै असर परेको त्यो वडाको कमसेकम टोलको एक एकजना व्यक्ति त्यहाँ संलग्न गराउनु पर्दैन।
के बालेन सिधै तपाईँहरूसँग सम्झौता गर्न आउनुभयो?
त्यसमै कमजोरी भयो क्या हिजो बेलुका रातिको।
जनप्रतिनिधिले गरेको निर्णय तपाईँहरू मान्नुहुन्न होइन त?
मान्ने अस्ति हामीले जनप्रतिनिधिले गरेको अस्तिको निर्णय हामीले के अरे फिर्ता लिनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ।
किन मान्नुहुन्न?
किनभने जनप्रतिनिधि, अनि अर्को कुरा हामीले जनप्रतिनिधिले भनेको कुरा किन नमान्ने भन्दाखेरि तपाईँको आजभन्दा अगाडि वर्षको 3 करोड रुपियाँ हाम्रो वार्षिक रकम नगरपालिकाले पठाउँछ हो, त्यो नगरपालिकाले पठाएको रकम आजसम्म सदुपयोग भएन।
सबै भ्रष्टाचार गरे,
भ्रष्टाचार भन्दा पनि काम चाहिँ गरे, तर स्थानीय लेभलमा जुन चाहिँ प्रभावित क्षेत्र हो त्यहाँ गरेन।
उपलब्धि भयो।
त्यो भएको हुनाले हामीले जनप्रतिनिधिलाई विश्वास गर्ने कुनै आधार भएन। तसर्थ हामीले त्यहाँ चाहिँ हामी चाहिँ अवरोध गर्न तयार छौँ। अझै पनि उहाँले लानुहुन्छ, ठिक छ, माथिल्लो सिस्डोल साइडमा पुरानै भइरहेको ठाउँमा त्यो खुल्लै छ, खुल्लैमा लगेर डम्प गर्नुहोस्, त्यसलाई चाहिँ पुर्नुहोस् होइन। अलिक दिन पछाडि सहमति होला, सहमति भइसके पछाडि तललाई पनि व्यवस्था गर्नुहोस्, तललाई जानुहोस्, हाम्रो मागहरू त पुरा हुनु पऱ्यो नि त। र अर्को कुरा तपाईँको त्यो रोजगारको कुरा गर्दाखेरि यत्रो यत्रो नगरपालिकामा यत्रो वडाहरू छ, वडाले प्रति वडाले तपाईँको करोडौँ उठाउँछ र चार्ज, त्यसमा एउटा वडाले एकजना स्थानीय बासिन्दालाई के अरे जागिर दिँदा के फरक पर्छ होइन?
अर्को कुरा नि, तपाईँहरूले जुन ठाउँमा घर बनाएर बस्नु भएको छ त्यो ठाउँको चाहिँ लाल पूर्जा पनि छैन, त्यो गुठीको जग्गा हो, तसर्थ स्थानीयलाई त्यहाँबाट लखेट्नुपर्छ भने पनि सुनियो नि हामीले।
50% चाहिँ त्यसरी जाँदा पनि सजिलो हुन्छ। त्यो उहाँहरूको यो बल मिचाइ पनि हो होइन, हुनसक्छ, मैले चाहिँ सुनाएन। तर हाम्रो चाहिँ कस्तो भने मैले अघि नै भनिसकेँ, धुनीबेसी नगरपालिकाको वडा नम्बर 1 मा 99% गुठीको जग्गा छ, 99%। त्यो भनेको तपाईँको के हो भने हामीसँग केही पनि प्रमाण छैन भन्दा पनि भयो, ठिक छ। हामीसँग केही व्यक्तिहरूको चाहिँ लाल पूर्जा छ, केही व्यक्तिहरूको केही पनि छैन, लाल पूर्जा छैन। त्यो चाहिँ पहिला गुठीको चाहिँ गुठी साहु हो होइन, साहु पछाडि जसले कमायो त्यो चाहिँ कमैया हुन्छ क्या। हामीले राज्यको कर चाहिँ तिरिरहेको छौँ होइन, राज्यलाई हामीले कर चाहिँ तिरिराखेको छौँ, तर त्यो चाहिँ हामीले भोग चलन गर्दाखेरि त्यो हामीले बेचबिखन गर्न पाइएन होइन, उचित मूल्य पाएन। हामीले एउटा व्यवसाय गर्छु भन्दा पनि त्यसलाई ब्याङ्कमा राखेर लोन लिन सक्ने अवस्था भएन, किनभने हामीलाई लोन दिँदैन त्यहाँ होइन, गुठीको जग्गालाई लोन दिँदैन। अनि त्यसपछि अर्को कुरा हाम्रो धुनीबेसी नगरपालिकाको वडा नम्बर 1 मा चाहिँ अर्को समस्या, एकदम गहन समस्या के छ भने तपाईँको माथि निकुञ्जले बफर जोन बनाइदियो, बफर जोनले जुन सेनिटरी ल्यान्ड साइड फिल्ड साइडसम्मलाई चाहिँ बफर जोन एरिया मध्यवर्ती एरिया तोकिदियो होइन। त्यो तोकिसके पछाडि हामीले एउटा घर बनाउँदा एउटा जग खन्दाखेरि हामीले राष्ट्रिय निकुञ्ज कार्यालय चाहिँ यहाँ पानीमुनमा निवेदन दिनुपर्ने, त्यो पनि निवेदन उसले सदर गऱ्यो भने हामीले घर बनाउन पाइयो, नत्र भने हामी महिनौसम्म धाग्नु पर्यो। र हामीलाई निकुञ्जले माथिबाट बफर जोनले च्याप्दै गयो, तलबाट फोहोरले च्याप्दै आयो र बिचमा फेरि अर्को समस्या के छ भने हाम्रो हाई टेन्सन लाइन यो कुलेखानी के अरे यो त्रिशुलीबाट इन्डिया लाने हाई टेन्सन लाइन त्यसले माथि बिचबाट काटिदियो होइन। त्यो भएपछि त्यसको मुनि परेको जति पनि जग्गाहरू छ त्यो जग्गाहरू किनबेच हुँदैन। त्यो भएको हुनाले हामी धुनुपिसी नगरपालिकाको वडा नम्बर 1 चाहिँ एकदम तिनवटा पक्षबाट हामी प्रभावित छौँ। के भने हाम्रो सम्पूर्ण जग्गाहरू सरकारले लिइदियोस् र त्यो बराबर हामीलाई पैसा चाहिएन, त्यो बराबर अन्त हामीलाई चाहिँ व्यवस्थापन गरिदियोस्, हामीलाई पैसा चाहिएन। बरु अघि माथि पनि भने हामीलाई सहरी विकास अथवा नगरपालिका हामीले पैसा 1 रुपियाँ पनि नदिनुहोस्, हाम्रो योजनाहरू जे
आज यो बैठकमा नेताका कुरा सुन्न तपाईँहरूलाई बोलाइएको रहेछ कि तपाईँहरूको कुरा पनि राख्न पाउनुभयो?
होइन। पहिला त अब त्यही त मैले अघि बोल्दा बोल्दा एक दुईजना नेताहरूले कुरा काट्नुभयो, मैले सिधै उहाँलाई कराएँ, हाम्रो कुरा नसुन्ने भए हामीले किन बोलाएँ होइन। हामी स्थानीय बासिन्दालाई हाम्रो समस्याहरू समाधानको चाहिँ उपायहरू हामीले दिन नपाउने भए हामीले किन बोलाए, हामी किन जाए? त्यसो भए त उहाँहरू आफैले जानुहोस्, आफ्नै घर घरमा फाल्नुहोस् न, हाम्रो घर गाउँमा किन फाल्न आउने होइन। त्यो भएको कारणले हामी एकदमै चपेटामा छौँ। धुनुपिसी नगरपालिका वडा नम्बर 1 को बासिन्दा चाहिँ एकदमै तिनतिरबाट चपेटामा भएको हुनाले हामीलाई पैसा 1 रुपियाँ पनि चाहिँदैन। जति पनि जे जे गर्नुपर्ने भनेर हामीले माग राखेको छौँ त्यो मागहरू यहाँहरूले डाइरेक्ट बजेट लगाउनुहोस्, त यहाँहरूको विज्ञहरू लगाउनुहोस्, यहाँहरूको इन्जिनियरहरू लगाउनुहोस्, उहाँहरू सबैजना गएर डाइरेक्ट चाहिँ माग पुरा गर्नुहोस्। हामीलाई 1 रुपियाँ पैसा पनि चाहिँदैन, किनभने पैसा दिँदाखेरि त्यहाँ घोटाला हुन्छ। अहिले जे भएको छ नि यहाँ सरकारले भन्छ हाम्रो 10 अरब खर्च भयो, 10 अरब खर्च चाहिँ कहाँनिर भयो भन्दाखेरि
काठमाडौँको फोहोरमाथि ल्यान्डफिल साइटका जनप्रतिनिधिले राजनीति गरेका छन् है,
हो जनप्रतिनिधिले पनि उस गरेर केही व्यक्ति सीमित व्यक्तिहरू पहिल्यैदेखि हाबी छन् त्यहाँ, त्यो व्यक्तिहरू सहित मिलेर तपाईँको धेरै कुराहरूलाई चाहिँ एकदम हो कमाइ खाने भाँडो बच्छ बनाइराखेको पनि छ।
उनीहरूको कमाइ खाने भाँडो भएको छ फोहोर।
अब चाहिँ मेरो छोड, हामी कुनै पनि हालतमा छोड्दैनौँ, हामी कुनै पनि हालतमा छोड्न, हामीलाई पैसा बरु चाहिँदै चाहिँदैन।
अब तपाईँहरू छोड्नुहुन्न।
सरकारले डाइरेक्ट सरकारले चाहिँ लगानी गरोस्, राम्रो ठाउँमा लगानी गरोस्। यो ठेक्का प्रथामा अझ पनि तपाईँलाई एउटा कुरा के गरोस् भने ठेक्का प्रथामा 50% बिलोमा ठेक्का हालिदिन्छ, 10 अर्ब चाहिँ ठेक्का खोलिदिन्छ, 5 अर्बमा काम गरिदिन्छ, 5 अर्बमा पनि 2 अर्ब काम गरेर 3 अर्ब त्यही ठेकदारहरू आसेपासे के अरे स्थानीय जनप्रतिनिधिहरूको आसेपासे यस्तोले नै यो सबै बिगारिरहेको छ अहिलेसम्म। त्यही भएर हामी यो कार्यलाई चाहिँ हामी बन्द गर्न चाहन्छौँ है।
हस्, धन्यवाद।
हस् त होइन, हामी मैले भने त तल लान हामी दिँदैनौँ, माथि जुन सिसडोलमा फोहोर पहिल्यैदेखि खनिरहेछ त्यो अस्तव्यस्त छ, त्यसलाई व्यवस्थित गर्नुहोस्, माटो हाल्नुहोस्, त्यहीँ केमिकल हाल्नुहोस्, त्यहीँ चाहिँ फोहोर डम्प गर्नुहोस्, हामी त्यसमा चाहिँ तयार छौँ। तर तल लान चाहिँ अहिले तत्काल हामी सम्भव छैन, सम्भव छैन। र उहाँले बोलाएर ल हामीसँग वार्ता गरेर हाम्रो मागहरू यो मागहरू यति दिनभित्रमा ल गर्ने भनेर कमिटमेन्ट गरेर सरकारी तौरबाट पनि हामीलाई चाहिँ कमिटमेन्ट गर्नुहुन्छ भने हामी त्यसमा ओके छौँ।
जस्तो अब नेताहरूले आफ्नो किसिमको कमिटमेन्ट दिनुभयो, उहाँहरूले भनेको कुराहरूलाई चाहिँ कतिको विश्वास?
होइन, यस्तो हो, हामीले विगत 17 वर्षदेखि उहाँले नै कमिटमेन्ट गर्नुभयो। किन बिना नेता त कुनै ठाउँमा चाहिँ अहिले बजेट बाँडफाँड त हुँदैन, नेताहरूकै हातबाट हुने हो त्यो।
नेताले जे पनि कमिटमेन्ट गर्छ भन्ने लाग्न थाल्यो,
ए हो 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 नेताहरूले जे पनि के अरे उसहरू एग्रिमेन्टहरू गर्नुहुन्छ, तर त्यो कहाँ 100 सुन्नुहोस्, अब 174वटा माग भइसक्यो हाम्रो।
कार्यान्वयन गर्दैन।
जब त्यो मागहरू तपाईँको विगतदेखि दुईवटा वर्षको दुईवटा मात्रै गरिदिएको भए पनि तपाईँको 17 17 17 दुना 34वटा माग त त्यसै जान्थ्यो, मुख्य मागहरू सबै सिधो, केही पनि गर्नु पर्दैन।
सम्झौता चाहिँ कतिपटक गर्यो सरकारले तपाईँहरूसँग?
हजुर,
सम्झौता कतिपटक गर्यो 17 वर्षमा?
17 वर्षमा 174 पटक भयो आजको सुद्धा।
174 पटक सम्झौता गर्यो, कार्यान्वयन एकचोटि पनि गरेन।
हो, एक पनि भएको छैन हो।
कस्तो फटा सरकार।
त्यही भएको हुनाले हामीले पटक पटक हामी चाहिँ यो दोहनमा पऱ्यौँ, हामीलाई मिचियो। त्यही भएको हुनाले हामी अब चाहिँ निर्णायक लडाइँ लड्छौँ भनेर हाम्रो हो हामीलाई चाहियो।
अब तपाईँहरूलाई उधारोमा होइन नगदमा चाहियो है,
हामीलाई चाहिँ किनभने किन उधारो सम्झौता त तपाईँ 173 पटक गरिसक्यो नि त, आज पनि उहाँहरूले गर्दै हुनुहुन्छ, तर त्यसमा हामी संलग्न छैनौँ अझै पनि।
उधारो सम्झौता चाहिँदैन।
अब 174 पटक भयो, अब चाहिँ गर्दैन भन्नुभएको छ नि त फेरि उहाँहरूले।
हो, गर्दैन भन्नुभएको छ, तर उहाँको कुरालाई 173 पटक नगर्नेले 74 पटकमा गर्छ भन्ने केही ग्यारेन्टी छ?
त्यो कुरामा विश्वास छैन तपाईँहरूलाई? अब राम्रो पनि गर्न सक्छ नि त, विश्वास त लिनु पऱ्यो जनताले,
छैन नि, होइन? विश्वास लिने आधार चाहिँ छैन, आधारै खोइ त।
आधारै छैन।
174 पटकसम्म 73 पटकसम्म नगर्नेले अब एक पटकमा गर्छ भन्ने के छ?
तपाईँहरू बैठकमा चाहिँ यो कुरा किन भन्नु भएन त? बैठकमा आधारै छैन तपाईँहरू।
होइन, हामीले यस्तो हो त लास्टमा त सबैजना उठेर हिँड्नु, हामीलाई बोल्ने लास्टमा अब अब्जेक्सन गर्ने बाटो पनि त हामीलाई दिनु पऱ्यो नि। लास्टमा अन्तिममा चाहिँ के कुरामा सहमति गरौँ
हामीलाई यो कुरामा पर्ने हो नि, चिचाउनु पर्ने हो नि, गराउनु पर्ने हो नि, केही पनि सुनिएन।
होइन, मैले अघि पनि लास्टमा पनि अब्जेक्सन गरेँ नि त, के अरे हाम्रो सहरी विकास मन्त्रीज्यूको कुरामा मैले अब्जेक्सन पनि गरेँ होइन। तर उहाँले के भन्नुभयो भने अब तत्काल बैठक राखेर सबैलाई बोलाउने भन्नु भएपछि हामीले अब त्यसपछि हामी हिँडेको।
म स्थानीय प्रभावित क्षेत्रको त्यही सरकारले सरकारवाला समितिको उपसंयोजक।
स्थानीय हजुर, जस्तो आज बैठकमा आउनुभयो तपाईँ, के लाग्यो तपाईँलाई?
हजुर हजुर।
बैठक सिद्धियो पनि, यो बैठकको विषयमा के भन्न मन लाग्यो आज तपाईँलाई भन्नुहोस् त?
अब एक्ज्याक्टली अहिले हामीले भनिसक्ने स्थिति छैन, तर मान्य मन्त्रीज्यू चाहिँ मान्य चाहिँ काठमाडौँका मान्य सांसद, धादिङ र नौकाटका चाहिँ मान्य सांसदहरू र सरकारवालाहरू सहित चाहिँ उहाँहरूले एउटा चाहिँ कार्यक्रम हामी लिएर त जनतामाझ आउँछौँ र फोहोर र मान्छेसँगै बस्न सकिँदैन भन्ने कार्यक्रम अहिलेकै साल बजेटमा आउने, बजेटलाई परिमार्जन गरेर आउने खालको आश्वासन दिनुभएको छ।
हजुर,
त्यो मलाई लाग्छ भरे बेलुका या भोलिसम्ममा तपाईँहरूले मिडिया मार्फत थाहा पाइहाल्नुहुन्छ। धन्यवाद। हस् त।
त्यही त, अब आश्वासन त दिनुभयो उहाँहरूले, उहाँहरूको आश्वासनमा तपाईँको के छ विचार?
अब आशा त गर्नु पर्यो, भरोसा त गर्नु पर्यो, विश्वासै नगर्ने भन्ने कुरो भएन।
आशा त गर्नु हजुर।
जसरी विश्वासको वातावरण काठमाडौँ महानगरपालिकाले तोडिरहेछ, यहाँ वार्ता हुँदै गर्दा सबै पक्षलाई राखेर यहाँ वार्ता गर्दै गर्दा एकपक्षीय रूपमा चाहिँ काठमाडौँ महानगरपालिकामा गएर आज हिजो राति 12-1 बजे उहाँले चाहिँ सहमति गर्नुभएको छ। यहाँका जनतामाथि टुटाउने र फुटाउने काम गर्नुभएको छ। त्यसप्रति हामीलाई चाहिँ घोर पीडाका साथ हामी त्यसप्रति खेद प्रकट गर्दै हामी सँगै र सधैँ सहकार्य गरेर सबै सरकार पक्षसँग सहकार्य गरेर जानको लागि हामी स्थानीय बासिन्दा सदैव तयार रहन्छौँ।
अब के हुन्छ सर, आज जुन काठमाडौँमा धेरै दिनदेखि थुप्रिएको फोहोर आज उठ्छ कि उठ्दैन? बन्चरे डाँडामा त्यो फोहोर पुग्छ कि पुग्दैन? के छ?
अब फोहोर उठाउने नउठाउने नेपाल सरकारको चाहिँ सहरी विकासले अब चाहिँ काठमाडौँ महानगरपालिकालाई भन्ला होइन।
हजुर,
अब अहिले हामीले एउटा खास आशा लाग्दो कुरा चाहिँ अब ल्याउनु भयो भने मलाई लाग्छ अब फोहोर खुल्ला
त्यो त बैठक त सिद्धिसक्यो नि त।
सिद्धियो भयो त सिक्यो।
बैठकमा भएका कुराहरूमा
त्यो
फोहोर फाल्न दिनुहुन्छ तपाईँहरू?
तपाईँहरू
फोहोर फाल्ने र नफाल्नेको विषयवस्तु होइन, त्यहाँ समस्या समाधान हुन्छ कि हुँदैन, यहाँको समस्या समाधान हुन्छ कि हुँदैन। हामी पनि सबै नागरिक भएका कारणले
समस्या समाधान भयो कि भएन ठ्याक्कै भन्नु न। तपाईँले
त्यही त नि,
अहिले नै क्लियरली आइसकेको स्थिति छैन, होइन, क्लियरली आइसकेको छैन, लिखित रूपमा आएको स्थिति छैन।
बैठक गर्नुभयो, मन्त्रीसँग बसेर डिबेट गर्नुभयो,
त्यो आइसकेपछि भरे नै आउने धेरै आशा लाग्दा कुराहरू छ, धेरै आशा लाग्दा कुरा छ, त्यसमा चाहिँ सम्भावना छ।
भनेपछि यो बैठकले तपाईँहरूलाई चित्त बुझाएन त, बन्चरे डाँडावासीहरूले चित्त बुझाएन यो बैठकले?
चित्त हिजोदेखिको पीडालाई अहिले मलमपट्टि लाउन अलिक गाह्रो भयो, तर चित्त बुझाउनुपर्छ,
हजुर, यो बैठकले चित्त बुझाएन, क्लियर कुरा।
तर चित्त बुझाउनुपर्छ, चित्त बुझेन भने चित्त बुझाउनुपर्छ। केही समयमा त्यो तत्कालै ऱ्यापिड एक्सनको चाहिँ उहाँहरूको चाहिँ उच्च स्तरीय कमिटीको बैठक बस्छ होइन, त्यसले फेरि समस्या समाधान गर्नलाई चाहिँ त्यही खालको चाहिँ भूमिका निर्वाह गर्छ र
फेरि बैठक बस्नु पर्यो भन्न खोज्नुभएको तपाईँहरूले? भनेपछि समाधान भएन
बैठक धेरै भयो, समस्या समाधान भएन के?
समस्या समाधान भएन,
भनेपछि यति कुरा बुझ्नु पर्यो जनताले, काठमाडौँमा भएको फोहोर उठ्दैन, आज उठ्दैन, फेरि अर्को बैठक बस्नुपर्छ होइन?
परेन,
परेन, यही बैठकबाट काठमाडौँको फोहोर उठ्छ,
फोहोर चाहिँ उठ्ने चाहिँ वातावरण सिर्जना भएको छ, सिर्जना भएको
सिर्जना भएको छ
होइन, तपाईँहरू स्थानीय के उहाँ पछाडि दाइ हुनुहुन्छ, उहाँ कुनै हालतमा जान दिन्न, फोहोरको गाडी जाँदैन भन्नुहुन्छ, तपाईँ चाहिँ उठ्छ भन्नुहुन्छ, कसरी मिल्यो त?
त्यो सिर्जना भएको छ
स्थानीय किन विभाजित? ल भन्नुहोस् त।
होइन। त्यो उहाँले उहाँको कुरा त कति बुझ्नुभयो उहाँले भन्ने कुरो, तर एउटा खालको आशा चाहिँ मान्य मन्त्रीज्यू, मान्य सांसद, धादिङ र काठमाडौँका सांसदहरूले राखेका प्रतिबद्धतालाई बजेटमा नै अहिले चाहिँ फोहोर र मान्छे सँगै बस्न नसक्ने कार्यक्रम अहिले बजेट परिमार्जन गरेर संसदबाट बजेट पारित नभएको कारणले गर्दाखेरि बजेटबाट नै केही आशा लाग्दा कुराहरू त्यहाँका जनतालाई दिने, आशा लाग्दा कुराहरू दिने भन्ने आश्वासन आएको छ।
होइन, स्थानीय कुरा त एउटै होला नि त,
त्यो भरे बेलुकासम्म आइसकेपछि फोहोर खुल्ला भन्ने मलाई लाग्छ।
त्यही लाग्छ।
हजुर।
अब सुन्नु न।
जानुपर्ने है।